अनि प्रेमको हुरी चल्यो। घण्टाघरले 5 बजेको साइरन बजायो। साइरनको यो मतलब हुन्थ्यो कि अब जुलुसको समय सुरु भयो। सवारी साधनहरू रत्नपार्क नछिरिकनै वैकल्पिक बाटोबाट अघि बढ्न थाले। सम्भवतः ट्राफिक व्यवस्थापनमा समस्या नआओस् भनेर यसो गरिएको थियो। साइरनको सङ्केतले पनि गजबकै काम गर्यो। मानिसहरू एकैपटक झन्डा र ब्यानरसहित रत्नपार्कमा देखा परे। राजा विरुद्धको आन्दोलन चलिरहेको थियो। त्यो दिनको जुलुसमा कलेजका विद्यार्थीहरूको बाक्लो सहभागिता थियो। आफ्नै कलेजको युनिफर्ममा सजिएका ती युवा युवतीहरूको आँखामा तेजिलो चमक नाचिरहे झैँ लाग्थ्यो। त्यही बखत ती तेजिला अनुहारहरूको भिड छिचोल्दै उदास अनुहार बोकेकी युवती बिस्तारै अघि बढिन्। झन्डा, टुल र प्लेकार्डहरूको जङ्गल हुँदै अघि बढेकी ती युवतीको पाइला निकै धीमा थियो। मानौ उनले जीवनकै ठूलो लडाइँ हारेकी छन्। कालो टी-सर्ट र जिन्स प्यान्टका साथ कलेजी रङको लेदर ब्याग भिरेकी ती युवती घण्टाघर हुँदै जमलतिर मोड्दै गर्दा अचानक आकाशमा पर्चाहरू छरपस्तिए। युवतीले हावामा उड्दै गरेको एउटा पर्चा च्याप्प समातिन्। पर्चामा लेखिएको थियो, I love democracy. यसपछि उनले अर्को पर्चा उठाइन्। लेखिएको थियो, लोकतन्त्र हाम्रो जीवन हो। युवतीको अनुहारमा भने कुनै परिवर्तन देखिएन। उदासी जारी नै रह्यो। बेहोसी र बेढङ्गी पाराले उनले पर्चा ब्यागमा हालिन् र बायाँपट्टिको बेकरी क्याफेमा उक्लिन्। क्याफेको ढोकैमा ठुल्ठुला चम्किला अङ्ग्रेजी अक्षरले लेखिएको थियो, रविनाज बेकरी क्याफे। त्यहाँ एक युवक उनलाई कुरिरहेका थिए। Hi Pushpa, sorry I am so late यार, युवतीले अनुहारमा फिक्का मुस्कान नचाउँदै भनिन्। तिमी मलाई माफ त दिन्छौ नि होइन? Why not? कुर्दा कुर्दै व्यग्र भएको लवजमा युवक बोले, But it's really so late. म त हिँड्नै पो लागेको थिएँ। हेर न, अफिसबाट छिट्टै आउँछु भनेको, युवतीले स्पष्टीकरण दिएझै गरिन्। थप काम आइपरेर बोर भयो। दुवैजना क्याफेको उत्तरतर्फको टेबलमा गएर बसे। लामटाङ रिम श्रृङ्खला चुम्दै काठमाडौँतिर बहिरहेको उत्तरी हावाले टाउको माथिको छाता सुस्तरी हल्लाइरहेको थियो। त्यहाँबाट घण्टाघर स्पष्टै देखिन्थ्यो। जुलुसले तात्दै गएको रत्नपार्कको उखुम वातावरण पनि। ठिक त्यही बेला चर्को नाराबाजीका साथ घण्टाघरको बाटो भएर जुलुस जमलतर्फ अघि बढ्यो। हेर न पुष्प, युवतीले युवकको हातमा हल्का दबाब दिँदै भनी, त्यो जुलुस अघिल्तिर हिँड्ने बुढी आइमाईलाई त कता कता चिनेको जस्तो लाग्छ नि यार। हो, ठिक भन्यो, सायद तिमीले टेलिभिजनमा देखेकी हुन सक्छौ। छायादेवी पराजुली भन्ने उनी नै हुन्। You are right, युवती झन्डै चिच्याइन्। मैले त बुढीलाई माने यार। अझ उति युवतीहरूको नेतृत्व गर्दै हिँड्ने झन्डावाली केटी छ नि, युवकले जुलुसतर्फ औँलाउँदै भने। अँ, तिमी त्यो केटीलाई चिन्छौ? कतै देखे जस्तो चाहिँ लाग्छ। अस्ति जुलुसमा टाउको फुटेकी रामकुमारी झाँक्री भन्ने उनै हुन्। युवती एक तमाससित जुलुसतर्फ एकोहोरिन्। उनका दुवै आँखा शिरमा रातो कपडा बेरेर अघि बढिरहेका रामकुमारी र छायादेवीका माथि गएर टक्क अटिए। जुलुस झन् भयङ्कर गर्जनका साथ अघि बढ्दै थियो। अचानक दरबार मार्गतिरबाट हुत्तिँदै आएको सशस्त्र प्रहरीको दस्ताले जुलुसलाई तितर बितर बनायो। आन्दोलनकारीहरू प्रतिरक्षात्मक रूपमा पछाडि हटे। त्यसपछि जुलुस विकेन्द्रित भयो र एकैपटक रत्नपार्कको चारै दिशाको आकाशमा कालो धुवाँको मुस्लो मडारियो। दक्षिणी दिशातिर फैलिँदै उडिरहेको धुवाँलाई एक तमास हेर्दै युवती चाहिँ एकाएक सोचमग्न भइन्। यिनीहरू किन यसरी टाउको फुटाइरहेका छन्? युवती फुसफुसाइन्। किनकि उनीहरू प्रेम गर्छन्, युवकले भलाद्मी पाराले भने। What? No no, I mean उनीहरू डेमोक्रेसीलाई प्रेम गर्छन्, युवक फिस्सा हाँसे। अनि के टाउको नै फुटाउनु पर्छ र? युवती निकै सोझी झैँ देखिन्। हो अञ्जली, चुनौतीसँग जुधेर आफूले चाहेको चिजको रक्षा र सम्मान गर्नु नै सच्चा प्रेम हो र अहिले डेमोक्रेसी राजाबाट खोसिएको छ। युवती केही झस्के झैँ गरिन्। खासमा उनलाई प्रेम र खोसिएको शब्दले निकै छोएको थियो। उनले बिस्तारै मुलुकलाई आफ्नो जीवनसँग तुलना गरिन्। लोकतन्त्रप्रतिको प्रेमलाई आफ्नै बोयफ्रेन्डसितको प्रेम जस्तै ठानिन्। उनी पनि शक्तिहीन बनेकी थिइन्। कसैले उनको खुसी खोसिदिएको थियो, प्रेम हराएको थियो। समयले उनलाई यस्तै मनोदशामा उभ्याइदिएको थियो। अञ्जली? बेराले टेबलमा दुईटा क्यापुचिनो र मफिन राखिसकेकी थिइन्। पुष्पले मफिनको एउटा टुक्रा हातमा लिए। युवतीले चाहिँ क्यापुचिनो पहिलो सिप लिइन्, फेरि टोलाउन थालिन्। युवतीले नै पुष्पलाई केही सल्लाह लिनु छ भनेर बोलाएकी थिइन्, तर उनी त एक सुरले कफीको सुर्को तान्दै कतै गहिराईमा हराए झैँ भइन्। बिस्तारै युवतीको मानस पटलमा अतीतका दृश्यहरू नाच्न थाले। स्कुल पढ्दा अञ्जलीको किशोरी मनले एकजना छिमेकी केटालाई सपनाको राजकुमार चुनेको थियो। अहो, कति रुमानी क्षण थियो त्यो। हुन त त्यो समय नै त्यस्तै, तर 7 वर्षसँगै सङ्गत गरे पनि, सँगसँगै पढे पनि, खेले पनि र हुर्के पनि उनले आफूले मन पराएको साथीलाई भने कहिल्यै I love you भन्न सकिनन्। उनको मनमा यस्तो हिम्मत कहिल्यै आएन। पछि थाहा भयो कि ती केटा साथीले पनि अञ्जलीलाई मन पराउँदा रहेछन्, तर त्यतिन्जेल केटाको बिहे भइसकेको थियो। त्यो उनको जीवनको एउटा पीडादायी घटना बन्यो।
अञ्जलीको जीवनमा अर्को पनि पीडादायी घटना भयो। 3 दशक अघि पहाडबाट काठमाडौँ भित्रिएका थिए उनीहरू। परिवार खानदानी नै थियो। पहाडको पुर्ख्यौली सम्पत्ति बेचेर काठमाडौँको सतुङ्गलमा एउटा बङ्गला किनेका थिए बुवाले। बुवा सरकारका उपसचिव थिए। पढे लेखेको र बौद्धिक परिवारमा हुर्किए पनि अञ्जलीले कहिले घरभित्र स्वतन्त्रता महसुस गरिनन्। कलेजबाट या साथीहरूसित घुमफिर गरेर घर फर्कदा अञ्जलीलाई कहीँ न कहीँ थुनिएको महसुस हुन्थ्यो। एक दिन टिभी हेर्दै गर्दा अचानक अञ्जली लिभिङ रुमको सोफामा ढलिन्। आमा डाइनिङ रुमतिर अल्मलिँदै थिइन्। हातमा जुस बोकेर लिभिङ रुममा आउँदै गर्दा अञ्जलीको अवस्था देखेर आमा चिच्याइन्। अस्पतालमा डाक्टरले घोषणा गरे, अञ्जलीलाई जन्मजात मुटु रोग लागेको छ। डाक्टरका अनुसार गर्भधारण गरेको 3 महिनाभित्र रुबेला नामक दादुरा प्रकृतिको रोग लाग्यो भने शिशुको निर्माण भइरहेको मुटुमा असर हुन्छ र जन्मजात मुटु रोगको समस्या हुन्छ। अञ्जलीलाई यस्तै भएको थियो। अस्पतालबाट फर्केको लामो समयसम्म अञ्जलीलाई यो कुराको जानकारी दिएन, तर एक दिन जब अञ्जली आफैले थाहा पाइन् त्यसपछि उनका उदासी दिनहरू सुरु भए। एक्लै हुँदा बाक्लो फ्रेम भएको सेतो चस्माको छेउछाउबाट उनी हमेसा आँसु बगाइरहेकी हुन्थिन्। गोरी र हमेसा मुस्कुराइरहने चिटिक्कको अन्धकार अनुहारकी अञ्जली अब बिरलै हाँस्न थालिन्। उनलाई लाग्थ्यो कि अब उनको जीवनमा कहिले पनि वसन्त आउने छैन। एक दिन अचानक उनको अनुहार चम्कियो। सपनाको राजकुमारसँग उसको अप्रत्याशित भेट भएको थियो। कुनै हालतमा त्यो भ्रम थिएन। त्यस बखत उनी मुटुको फलोअप उपचारका लागि भारतको भेलोर गएकी थिइन्। जीवनको बासन्ती प्रेम र स्वादन गर्नुपर्ने उमेरमा आइपरेको पीडादायी अवस्थाले उनलाई यति बेचैन तुलाएको थियो कि लगभग उनी जीवनदेखि बिच्किसकेकी थिइन्। तर उनको जिन्दगीलाई धेरै वसन्तको उज्यालोले चुम्यो। जतिखेर भेलोर अस्पताल परिसरमा एक साँझ उनले कुनै युवकको झिनो आवाज सुनिन्। Excuse me. Yes please, तपाईँ र मेरो यसअघि कहीँ भेट भएको छ? नम्र लवजका साथ उनको अगाडि एक युवक उभिएको थियो। सम्भवतः रेलमा देखादेख भयो। अञ्जलीले हल्का मुस्कुराउँदै बोलिन्। पछिल्ला दिनहरूमा उनी निकै फरासिली हुन थालेकी थिइन्। जीवनमा उनले पार गरेको आरोह अवरोह र अनुभवहरूको समुच्चय ज्ञानले उनलाई फरासिली बनाएको थियो। अब कसको लागि चिडिने, कसको लागि रिसाउने, फन्किने, जो आफ्नो जीवनलाई नै खुकुरीको धारमा बोकेर हिँडेको छ। भोलि के हुने हो थाहा छैन, अनि अनावश्यक रिजर्भेसन केका लागि? बाँकी जीवन जसरी चाहन्छौ तिमी त्यसै गरी बिताउनुपर्छ। मुटु रोग लागेको थाहा पाएपछि एक दिन उनलाई साथी पुष्पले भनेका थिए र निराशा भएर अनुहारभरि कालो बादल मदारिरहेको बेला उनै पुष्पले उनलाई एकजना नामुद मनोविद कहाँ लिएर गएका थिए। मनोविदसँगको नियमित परामर्शपछि नै अञ्जलीको अनुहारमा चमक फर्किएको थियो। के तपाईँ नेपालबाट हो? हो, कसरी थाहा पाउनुभयो? हाम्रा पुर्खा पनि नेपाली नै हुन्। देहरादुनको लडाइँमा लडेका भन्थे। तपाईँको शुभ नाम? म जीवन गुरुङ, घर देहरादुन। मुटुको उपचारका लागि आमालाई लिएर आएको। अनि तपाईँको चाहिँ? म अञ्जली सुवेदी, काठमाडौँबाट। सन्ध्याको मिठो पवनमा नरिवल र दारिमका बोटहरू सुस्तरी हल्लिरहेको त्यो साँझ अञ्जलीको जीवनमा नयाँ अध्यायको सुरुवात भयो। त्यसपछिको 2 हप्ते भेलोर बसाइले उनको निरस जीवनमा ठूलो हलचल पैदा गरिदियो। नेहरू युनिभर्सिटीबाट समाजशास्त्रमा डिग्री सिद्धाएको त्यस युवकको व्यवहार, शैली र जीवन सम्बन्धी दृष्टिकोणबाट अञ्जली नजानिदो किसिमले प्रभावित हुँदै गइन्। देश छाडेपछिको त्यो बिरानो भूमिमा संयोगवश भेट भएको युवक अञ्जलीको जीवनमा एउटा आशाको फूल भएर उम्रियो। जीवनदेखि डराएर जति भाग्नुहुन्छ त्यत्तिकै समस्या र तनावले तपाईँलाई लखेट्दै जानेछ। अर्को साँझ बगैँचामा टहलिरहँदा जीवनले अञ्जलीलाई भनेका थिए, त्यसकारण मन दह्रो बनाउनुहोस् र प्रत्येक पाइलामा सङ्घर्षका लागि आफूलाई तयार राख्नुहोस्। सङ्घर्ष बिनाको अस्तित्व असम्भव छ र म मेरी आमालाई पनि हमेसा यही भन्ने गर्छु। बिस्तारै यी दुई नवप्रेमी थाहै नपाई तपाईँबाट तिमीमा झरे। परिस्थिति यति द्रुत गतिमा विकास भयो कि अब उनीहरू एक अर्काको नाम छुट्याएर अन्जु र जीबुबाट सम्बोधित भए। छोटो अवधिमा एक अर्काको सम्बन्धले लिएको नाटकीय मोडबाट दुवै अचम्मित थिए। परिस्थिति यहाँसम्म पुग्यो कि उपचारपछि घर फर्किँदा अञ्जली रेलमा निकै बेर रोइरहिन्। बाहिर प्लेटफर्ममा जीवन एक हातले आमालाई समाउँदै अर्को हात चाहिँ अञ्जलीका लागि हल्लाइरहेका थिए। रेलमा फर्किँदै गर्दा अञ्जलीका आँखामा दक्षिण भारतीय राज्यको तमिलनाडुमा पर्ने त्यो ऐतिहासिक भेलोर सहरको दृश्य लामो समय नाचिरह्यो। 16औं शताब्दीमै बनेको भेलोर फोर्टमा एक अर्काको हात समाउँदै गरेको रोमाञ्चक यात्रा, पलार नदी किनारमा लामो समय जुन निहाल्दै टोलाएका क्षणहरू र जीवनको काँधमा टाउको राखेर प्रेम गीत गुनगुनाएका पलहरू निकै अविस्मरणीय थिए। अघिल्लो पटक आमा बुवासँग भेलोर पुगेर फर्किँदा अञ्जलीको अनुहारमा छटपटाहट नै छटपटाहटले बास गरेको थियो। त्रासले निचोरिएको थियो, तर यसपटक उनको अनुहारमा लामो समयपछि जुन उदायो। भेलोरबाट फर्केपछि अञ्जलीमा अस्वाभाविक परिवर्तन देखा पर्यो। खुसी भएको बखत उनी दिनभरि आमालाई घरको काममा सघाउँथिन्।
त्यो बेला उनको शरीर यति हल्का र फुर्तिली देखिन्थ्यो कि प्रत्येक क्षण उनको अनुहारमा अपत्यारिलो उज्यालो छाइरहन्थ्यो। तर जब आकाशमा हल्का बादल देखा पर्थ्यो अथवा एक तमास झरी परिरहन्थ्यो, त्यस बखत उनी कोहीसँग बोल्दिनथिन् र जीवनलाई सम्झेर बाहिर कौसीमा एक सुरले तोलाइरहन्थिन्। साँझको खानाका लागि आमाले प्रेमपूर्वक गर्ने आग्रहलाई समेत उनी यसरी लत्याइदिन्थिन् कि बेसुरले उनी भुइँमा खुट्टा बजार्थिन् र नबुझिने भाषामा साँझ अबेरसम्म मुरमुरिरहन्थिन्। एक दिन अनलाइनमा बस्दै गर्दा अञ्जलीले एउटा इमेल पाइन्। त्यो इमेल उनका लागि असोचनीय खुसी बोकेर आएको थियो। देहरादुनबाट जीवन काठमाडौँ आउँदै थिए। इमेलमा जनाएअनुसार नेहरू विश्वविद्यालयमा सँगै पढेका काठमाडौँकै साथी सचिन घिमिरेले जीवनका लागि जागिर पनि खोजिदिएको थियो र 3 महिनाभित्रै उनी केही वर्ष बस्ने गरी काठमाडौँ आउँदै थिए। मामु, आजको डिनर म तयार पार्छु है। त्यो दिन अञ्जली फुरुङ्ग परेकी थिइन्। होइन, के भयो आज तँलाई? ह्या, केही भएको छैन के? हुन्छ ल, किचनमा जा। Thank you my lovely मामु। उनी लाडिँदै किचनमा पसेकी थिइन्। त्यसपछिको 3 महिना अञ्जलीलाई 3 वर्ष जस्तै भयो। उनी यति अधीरताका साथ दिन बिताउँथिन् कि बिहान हुने बित्तिकै साँझ परिहाले हुन्थ्यो भन्ने कल्पना गरिरहन्थिन्। त्यो अधीरताभित्र खुसीका सहस्र परागहरू लुकेका थिए। जिन्दगीको रुमानी मौसम फेरि सुरु भयो। देहरादुनबाट जीवन काठमाडौँ आएपछि अञ्जलीको जीवन अर्कै मोड लियो। केही समयमै दुवैजनाले बिहान +2 पढाउन थाले। जीवन चाहिँ दिउँसो साथी सचिनसँग मिलेर परामर्शकारी कामहरूमा व्यस्त हुन्थे। दिनहरू यसरी बितेछ कि 6 महिना बितेको त 6 हप्ता जस्तो पनि लागेन। यो बीचमा अञ्जलीले स्कुटी पछिल्तिर जीवनलाई राखेर थुप्रै पटक नगरकोट पुगिन्, दक्षिणकाली पुगिन् अनि दुवैले प्रेमका थुप्रै कसम साटे। अर्को पटकको फलोअप चेकअपका लागि भेलोर जाँदा एक हप्तासम्म दुवैजना देहरादुन स्थित जीवनको घरमा बसे। देहरादुनको त्यो सुन्दर बस्ती, गोर्खाली मोहल्ला, न्यू क्यान्ट रोड। कुनै समय नेपालले जितेर पनि गुमाउनु परेको त्यो गढवाल क्षेत्रमा ती दुईले अनगिन्ती स्वच्छन्द पलहरू बिताए। तप्केश्वर मन्दिरमा उभिएको अग्लो हनुमानको मूर्ति र मिन्द्रोलिङ गुम्बामा सजिएको भव्य बुद्धको मूर्ति छेउ आँखा चिम्लेर दुवैले प्रेममय भावी जीवनको कसम खाए, बत्ती बाले। त्यसपछि उनीहरूको रोमाञ्चक प्रेम यात्रा नैनीतालसम्म लम्बियो। नैनीतालको मनमोहक र रोमाञ्चक शहरले दुई मुटु एउटै ढुकढुकीमा समाहित बने। काठमाडौँ फर्किँदा अञ्जलीको अनुहार धपक्क बलेको थियो। जीवन चाहिँ केही समय देहरादुनमै रोकिएका थिए। कलेजमा हिउँदे बिदा चलिरहेको थियो। अन्जु, अब तिमीले बिहे गर्नुपर्छ, एक साँझ डिनर खाँदै गर्दा बाबाले उनलाई भने। हुन्छ ड्याड, मैले पनि त्यस्तै सोचेकी छु, अञ्जलीले धक फुकाएर भनी। मुटु रोगपछि उत्पन्न परिस्थिति र मनोविज्ञानले उनलाई यति साहसी बनाइदिएको थियो र उनी स्वयं छिट्टै नै जीवन र आफूबीचको सम्बन्धबारे परिवारसँग स्पष्ट हुन चाहन्थिन्। अस्ति मसँग आएको साथी थियो नि ड्याड, अञ्जलीले हिम्मतको अर्को पाइला चालिन्। हँ, बाबाले निधार खुम्च्याए। त्यो गुरुङ केटो हो, मैले उसैसँग बिहे गर्ने सोच बनाएको छु। उपचार क्रममा ऊबाट पाएको सहयोग कहिले भुल्न सक्दिनँ। He's main and meaningful reason of my rebirth dad. अञ्जलीले सबै स्पष्ट खुलाइदिन्। उनलाई लागेको थियो बाबाको पूर्ण साथ मिल्नेछ, तर कल्पना विपरीत लामो समय बाबाको अनुहारमा मौनता छायो र उनी छोरीसँग एक शब्द पनि नबोली शयन कक्षतिर लागे। यो उनको घुमाउरो असहमति थियो। अञ्जलीले पुलुक्क आमाको अनुहार हेरिन्। आमाको अनुहार बिग्रेको थियो। यसपछि अञ्जली जुरुक्क उठिन् र बाल्कोनीतिर दौडिन्। ढल्किँदै गएको त्यो साँझ पर स्वयम्भू चैत्यमा मधुरो प्रकाश पोतिएको देखियो। बिस्तारै स्वयम्भूका दुई आँखा ओसिला बन्दै गए। आँसुका दुई थोपा अञ्जलीको घरको बाल्कनीमा सजिरहेका फूलको गमलामा खसे। ती आँसु चाहिँ अञ्जलीका थिए। Why am I alive? अञ्जलीले चिच्याउने लाग्दा पछाडितिरबाट आमाले च्याप्प अँगालिन्। 3 सातापछि एक दिन आमाले सुनाइन् कि बाबा उनीसँग खुब रिसाएका छन्। सनातन हिन्दू परम्परालाई आघात तुल्याउने विवाह कुनै हालतमा सम्भव नहुने पारिवारिक निर्णयले अञ्जलीलाई यसरी पछाडिदियो कि उनले पहिलो पटक आफ्नै परिवारको नाङ्गो र ढोङ्गी अनुहारको पटाक्षेप भएको अनुभव गरिन्। अञ्जलीलाई राम्ररी थाहा थियो कि बाबा हरेक सभा सम्मेलनमा जातीय सद्भावको पक्षमा मत राख्थे, जातपात र परम्परागत हिन्दू वर्णाश्रम व्यवस्थाको विरोध गर्थे, भन्थे जातभन्दा माथि उठ्नुपर्छ, मानवता नै सबैभन्दा ठुलो धर्म हो। तर आज आफ्नै घरमा अञ्जलीका दिनहरू अब एकदमै विकृत मनोदशाबाट गुज्रिन थाले। उनलाई समाज, भद्र भलादमी मान्छे र सारा सम्बन्धहरूप्रति नै घृणा पैदा भएर आयो। एकपटक उनी हाम फालेर मर्ने विचार गर्दै बाल्कोनी उक्लेकी पनि थिइन्, तर जसै 3.5 तला अग्लो घरको माथिल्लो बाल्कनीबाट तल निहालिन्, छिनीमा जीवनको मधुरो अनुहार तिलपिलाइरहेको जस्तो लाग्यो। फनक्क फर्केर उत्तरतिर निहालिन्। पर निकै पर स्वयम्भू चैत्यका दुई आँखाबीच ठूलो प्रश्नवाचक चिन्ह खडा भइरहे झैँ लाग्यो।
विक्षिप्त पीडाका कहाली लाग्दा रातहरू गुजार्दै गर्दा उनले अचानक बेस्ट फ्रेन्ड पुष्पलाई सम्झिन् र उचित सरसल्लाहका लागि उनी यति बेला पुष्प पछ्याउँदै जमल आइपुगेकी थिइन्। घण्टाघरले 6 बजेको साइरन बजायो। पुष्पले बायाँ हात झड्कारेर घडी हेऱ्यो। कफी र मफिन सकिसकेको थियो। अञ्जली पनि एक तमास टोलाइरहेकी थिइन्। अञ्जली, तिमी के सोच्दैछौ? हँ? उनी झस्किन्। अञ्जलीले आफ्नो सबै अवस्था पुष्पलाई बताइन्। ल, अब मैले के सहयोग गर्नु पर्यो? यस्तो बेला के गर्नुपर्ने हो? मलाई केही थाहा छैन। प्लिज मेक सम आइडिया के? एकाएक अञ्जलीका परेलाहरू आँसुमा दबदबायो। उनले हतार हतार ब्यागबाट रुमाल निकाल्दै आँसु पुछिन् र पहिलेकै अवस्थामा फर्किने प्रयत्न गरिन्। तर जीवनको जहाज डुब्नै आँटेको त्यो क्षण ती आँखाहरूले आँसु थाम्नै मानेन। आँसुमा भिजेको उनको अनुहारमा बिस्तारै पुष्पले याचना भाव तैरिरहेको देखे। तिमीहरूको संस्कार र जीवनशैलीमा प्रजातन्त्र आउन बागमतीमा अरू धेरै पानी बग्नुपर्छ अञ्जली। युवकले लामो सास ताने। अञ्जलीले चाहिँ छिटो छिटो आँसु पुछिन् र केही नबुझे झैँ टोलाइरहन्। त्यही बखत बिजुलीको चम्काइले आकाश दुई चिरा भए झैँ भयो र मेघ गर्जनका साथ वैशाखे हुरी चल्न थाल्यो। दुवैजना झस्किए। लोकतन्त्र जिन्दाबाद। ठिक त्यही बेला नाराको भयङ्कर गर्जनसाथ क्याफे पारी युवाहरूको मसाल जुलुस देखा पर्यो। हुरी यसरी चल्न थाल्यो कि क्याफेका छाताहरू उडाउला झैँ गर्यो। ग्राहकहरू आफूलाई बचाउन तल्लो तलामा ओर्लिन थाले, तर जुलुसलाई केहीले छेक्न सकेन। उनीहरू किङ कर्तव्य विमूढ हुँदै थिए। We want democracy, Ramkumari चिच्याइन्। अरूले साथ दिए। प्रहरी र जुलुसबीच केही बेर झडप भयो। हेर्दा हेर्दै जुलुस सशस्त्र प्रहरीको घेरा तोडेर निषेधित क्षेत्रमा प्रवेश गर्यो। प्रहरीहरू हाबु काबु भए। हुरी र असिनाको प्रहारलाई झेल्दै युवाहरूको भयङ्कर लस्करले रानी पोखरीलाई फन्को मार्यो। एक तमास जुलुस निहालिरहेकी अञ्जलीको अनुहारमा पनि बिस्तारै नयाँ जोस पैदा भयो। उनको मनमा हुरी चल्दै थियो। प्रेमको हुरी, स्वतन्त्रताको हुरी, पुरातन चिन्तन विरुद्ध नयाँ सोचको हुरी। यसपछि उनको अनुहारमा दृढ निश्चय भाव जुर्मुरिएर उठेको जस्तो देखियो। आँखाहरू एकाएक विद्रोही बने। अब यहाँ नबसौँ। अञ्जली जुरुक्क उठिन्। पानी पर्यो भने मुस्किल हुन्छ। दुवैजना तल ओर्ले। भर्याङ ओर्लिरहँदा अञ्जलीले आफूभित्र भयङ्कर आँधी चलिरहेको महसुस गरिन्। एकछिनमै उनीहरू क्याफेको मूल ढोकामा उभिए। अञ्जली, तिमीले के निर्णय लियौ त? म भोलि नै देहरादुन जान्छु र जीवनलाई भेट्छु। त्यसपछि काठमाडौँ फर्केर आमा र बाबाको अगाडि विवाह गर्छु। अञ्जलीको चेहरा खुसीले धपक्क बल्यो। Congratulation in advance my dear friend. Pushpa पनि मुस्कुराए। अलिक पर मसाल जुलुसको उज्यालो झन् तेजिलो बन्दै थियो।